नेकपा एकीकृत समाजवादीले जनसरोकारका सवालमा चैत्र 2 देखि 6 गतेसम्म मातहत कमिटिहरूमा छलफल गर्ने भएको छ। राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन भएको पार्टीका महासचिव घनश्याम भुसालले बताउनुभयो। उहाँले चैत्र 7 देखि 15 गतेसम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका संघ संगठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव संकलन गर्ने बताउनुभयो। उहाँले चैत्र 20 गते सरकारलाई ज्ञापन पत्र बुझाउने, चैत्र मसान्तसम्म प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद तथा सुझाव संकलन गर्ने, वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश गर्ने कार्यक्रम रहेको बताउनुभयो। उहाँले वैशाख 15 गतेसम्म पालिका र वडा तहमा सार्वजनिक संवाद तथा सुझाव संकलन गर्ने र वैशाख 19 देखि 22 सम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापन पत्र पेश गर्ने र वैशाख 25 गते दोस्रो चरणको कार्यक्रम सार्वजनिक आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ। यो अभियान बेरोजगारी र कुशासनको विरुद्ध एउटा क्रान्तिकारी पहलकदमी भएको र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीच सहकार्य र एकताको अभियान भएको जिकिर गर्नुभयो।
चैत्र 2 देखि 6 सम्म मातहत कमिटीमा हामी छलफल गर्छौँ। यी विषयहरूमा हामी छलफल गर्छौँ र यसलाई कसरी राष्ट्रिय रूपमा प्रभावकारी तरिकाले, किनभने हामीले भन्यौँ यो धेरै लामो असाध्य दीर्घकालीन आन्दोलन हुनेवाला छ, त्यसले गर्दा 2 देखि 6 सम्म हामी मातहत कमिटीहरूमा छलफल गर्छौँ। चैत्र 7 देखि 15 सम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव सङ्कलन गर्छौँ। हाम्रा यी धारणाहरू हुन्, तपाईहरूका के सुझावहरू छन् भनेर हामीले सबैसँग माग्छौँ। चैत्र 20 गते सरकारलाई गएर हामीले भन्छौँ कि हामीले मुलुकको अवस्था, गणतन्त्र, अभ्यास, यसको निकासका लागि हाम्रो प्रस्ताव यो हो, हाम्रा मागहरू यिनी हुन्, हाम्रा दाबीहरू यिनी हुन् भने।
नेकपा एकीकृत समाजवादीले वर्तमान सत्ता गठबन्धनले देशको आर्थिक समस्या समाधान गर्न नसक्ने आरोप लगाएको छ। सत्ता गठबन्धनले नालायकीपन देखाएको आरोप लगाउँदै यसबारेमा जनतालाई सूचित गर्न जरुरी भइसकेको ठहर गरेको छ। रोजगारी र सुशासन राज्यको मुद्दा नबन्नुन्जेलसम्म आन्दोलन जारी रहने जिकिर गरेको छ।